जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आउने क्रममा हामी चाहिँ आज 37 नम्बरको श्लोकको अर्थतर्फ अगाडि बढ्न गइरहेका छौँ र हाम्रो शीर्षक रहेको छ अक्षर आरम्भको मुहूर्त। सबैभन्दा पहिलो पटक जातक जन्मिसकेपछि कुन समयमा अक्षर आरम्भ गर्ने भन्ने मुहूर्तको बारेमा यहाँ दिएको छ। हामी त्यसको बारेमा हेरौँ। जन्मको पाँचौँ वर्षमा उत्तरायण अर्थात् माघ फाल्गुन आदि 6 महिनामा सूर्य रहेका बेलामा है, बालक जन्मेको 5 वर्षमा अनि सूर्य उत्तरायण लागेको बेलामा, त्यसपछि एकादशी, द्वादशी, दशमी, द्वितीया, षष्ठी, पञ्चमी र तृतीया यी तिथिहरूमा लघु सङ्केत श्रवण, स्वाति, रेवती, पुनर्वसु, आद्रा, चित्रा र अनुराधा यी नक्षत्रहरूमा चर राशिहरू भनेको मेष, कर्क, तुला र मकर यिनलाई त्यागेर बाँकी अरू शुभ लग्नमा जस्तै 2 भनेको वृष, मिथुन, कन्या, धनु र मीनमा। अनि शुभ दिनमा भनेपछि शुभ दिन भनेको सोमबार, बिहिबार, बुधबार अनि शुक्रबार यिनीमा। त्यसपछि त्यसमा पनि लग्न शुद्ध गर्नुपर्दछ भने लग्न शुद्ध माथिहरू कुन कुन लग्नमा गर्ने भनेर माथि दिएको छ। वृष, मिथुन, कन्या, धनु र मीन माथि दिएको छ यहाँनिर। त्यसपछि श्री गणपति भनेको चाहिँ गणेशजीको, विष्णु भगवानको, सरस्वती माताको, लक्ष्मी भगवानको राम्रोसँग पूजा गरेर बालक बालिकालाई सबैभन्दा पहिलो पटक अक्षर आरम्भ गराउनु नै सबै दृष्टिले शुभ मानिन्छ भनेर भन्यो। यी सबै कुराहरू दिइरहँदा पनि हामीले सरस्वती पूजाको दिनमा कुनै पनि त्यस्तो मुहूर्त हेर्नु पर्दैन, त्यो दिनै शुभ दिन पर्छ। शुभ दिन पारेरै त्यसमा बसन्त पञ्चमी भनेर भन्छौँ हामीले। त्यस्तो अवस्थामा चाहिँ हामीले सरस्वती माताको पूजा हामी त्यही बेला गरिन्छ, विभिन्न देवी देवताको पूजा त्यही बेला गरिन्छ र त्यही बेला चाहिँ बालकको अक्षर आरम्भ गर्दा शुभ हुन्छ भन्ने पनि मान्यता रहेको छ। अब त्यसै गरी विद्या आरम्भको मुहूर्तको बारेमा दियो। मृगशिरा, आद्रा, पुनर्वसु, हस्ता, चित्रा, स्वाति, श्रवण, धनिष्ठा, शतभिषा, अश्विनी, मूल, तिनै पूर्व भनेको पूर्व फाल्गुनी, पूर्व भाद्रपद र पूर्व साडा अनि पुष्य र अश्लेषा नक्षत्रमा आइतबार, बिहिबार, बुधबार र शुक्रबारमा 6 भनेको षष्ठी, पञ्चमी, तृतीया, एकादशी, द्वादशी, दशमी र द्वितीया यी तिथिमा शुभ ग्रह सबै लग्नबाट कहाँ हुन् त भन्दाखेरि चाहिँ 9, 5, 1, 4, 7, 10 भनेको केन्द्र र त्रिकोणमा हुन् भनेर भन्छ। हामीले केन्द्र त्रिकोण के हुन् भनेर हामीले अगाडि पनि पढिसकेका छौँ है। त्यसपछि तिनी स्थानमा हुन् भने बालकलाई विद्या आरम्भ गराएपछि शुभ हुन्छ भनेर यहाँनिर चाहिँ बालकको विद्या आरम्भ गर्ने मुहूर्तको बारेमा दियो। अरू आचार्यका मतमा ध्रुवसँगै रेवती र अनुराधा नक्षत्रमा पनि विद्या आरम्भ शुभ मानिएको छ भनेर चाहिँ यहाँनिर भन्छ। हामी अब कुरा गरौँ उपनयन समयको बारेमा। गर्भाधान वा जन्मकालबाट 8औं वा 5औं वर्षमा ब्राह्मणको भनेपछि जस्तै कोही मान्छेहरूले जुन बेला गर्भाधान भयो त्यसलाई 1 वर्ष मान्छन्, कसैले चाहिँ जन्मको समयबाट 1 वर्ष मान्छन्। त्यो आफ्नो ठाउँ अनुसार आफ्नो संस्कार अनुसार चाहिँ 8औं र 5औं वर्षमा ब्राह्मणहरूको, छैटौँ वा 11औं वर्षमा क्षेत्रीयहरूको अनि 8औं वा 12औं वर्षमा वैश्यहरूको उपनयन वा व्रतबन्ध समय निर्धारित गरेको छ। र कहिएको समयदेखि दोब्बर समयसम्म अनेक पण्डितहरूले उपनयनलाई गौण वा मध्यम मानेका छन् भनेर भन्यो भने चाहिँ यहाँनिर जुन जुन समय दियो, जस्तै यहाँनिर चाहिँ तपाईँको 8औं वा 5औं वर्षमा भनेर भन्यो होइन, त्योभन्दा दोब्बरसम्ममा पनि मध्यम मानेका छन्, त्यसपछि चाहिँ खराब हुन्छ भनेर चाहिँ यहाँनिर भन्छ। अब उपनयनको मुहूर्त पनि हेर्नु पर्यो होइन, जुन बेला चाहिँ हामीले व्रतबन्ध गर्छौँ त्यसको पनि मुहूर्त हेर्नुपर्छ। ध्रुव संज्ञक, क्षिप्र संज्ञक, अश्लेषा, चर संज्ञक, मूल, मृत्यु संज्ञक, तिनै पूर्वा भनेको पूर्व फाल्गुनी, पूर्व भाद्रपद र पूर्व साडा यी नक्षत्र र आद्रा यी 12 22 नक्षत्रमा आइतबार, त्यसपछि बुधबार, बिहिबार, शुक्रबार र सोमबार।
द्वितीया, तृतीया, पञ्चमी, एकादशी, द्वादशी र दशमी तिथिमा शुक्ल पक्षमा तथा कृष्ण पक्षको प्रथम तृतीयांश अर्थात् कृष्ण पक्षमा पञ्चमी तिथिसम्ममा उपनयन शुभ मानिएको छ। तर उपनयन अपराह्न अर्थात् दिनको तेस्रो भागमा अशुभ मानिन्छ, त्योमा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर व्रतबन्धको मुहूर्तको बारेमा हामीलाई यहाँ दिएको छ। अब उपनयनमा निन्दित ग्रहहरूको बारेमा कुरा गरौँ। व्रतबन्धको लग्नबाट छैटौँ र आठौँ स्थानमा गुरु, शुक्र, चन्द्रमा र लग्नेश उपस्थित भए राम्रो हुँदैन। फेरि चन्द्रमा र शुक्र लग्नबाट 12 भए अशुभ मानिन्छन्। अनि पाप ग्रह लग्नमा अथवा लग्नबाट आठौँ र पाँचौँ स्थानमा भए पनि अशुभ मानिन्छ। यस्तो लग्न स्थितिमा उपनयन गर्नु सर्वदा अनुचित छ र अशुभ मानिन्छ। भनेपछि जुन बेला हामीले व्रतबन्ध गर्न लागिरहेका छौँ त्यो समयमा चाहिँ लग्नबाट आठौँ छैटौँमा बृहस्पति, शुक्र, चन्द्रमा र लग्नेश पनि हुनु भएन, चन्द्रमा र शुक्र पनि 12 स्थानमा हुनु भएन। अनि पाप ग्रहहरू लग्नमा अथवा लग्नबाट आठौँ र पाँचौँ स्थानमा भए पनि अशुभ मानिन्छ भनेर यहाँनिर चाहिँ भन्यो। व्रतबन्धमा लग्न शुद्धिको बारेमा कुरा गरौँ। व्रतबन्धमा शुभ ग्रह लग्नबाट 6, 8, 12 स्थानमा छैनन् र पाप ग्रह 3 6 11 स्थानमा छन् भने शुभ मानिन्छन्। र पूर्ण शुक्ल पक्षको चन्द्रमा वृष अर्थात् आफ्नो उच्च राशि वा कर्कट राशिमा भएपछि त्यो लग्नमा होस् भने शुभ मानिन्छ। अरूमा चाहिँ चन्द्रमा लग्नमा कदापि शुभ मानिँदैन भनेर भन्यो। यदि लग्नमा चन्द्रमा छन् तर त्यही चन्द्रमा कि उच्च हुनु पर्यो कि चाहिँ स्वगृही हुनु पर्यो, त्यो भएपछि लग्नमा भएको शुभ मानिन्छ, बाँकी अरूमा राम्रो मानिँदैन लग्नमा भनेर यहाँनिर भन्यो। ब्राह्मण र वेदहरूका स्वामी ग्रहको बारेमा कुरा गर्दैछ। शुक्र र बृहस्पति ब्राह्मण वर्गका स्वामी कहिन्छन्। सूर्य र मङ्गल क्षत्रियहरूका स्वामी मानिन्छन्। चन्द्रमा वैश्य वर्गका र बुध शूद्रहरूका तथा शनि भनेको चाहिँ अन्त्यज वा अछुत जातिका स्वामी हुन् भनेर यहाँनिर भन्छ। गुरु ऋग्वेदका, शुक्र यजुर्वेदका, मङ्गल सामवेदका र बुध अथर्ववेदका स्वामी कहिन्छन्। यिनको प्रयोग चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीले कुण्डलीमा हेर्न लाग्यौँ भने पनि सप्तम भाव भनेको के हो? विवाहको बारेमा हो हैन। सप्तम भावमा यिनी यिनी ग्रहहरू भएपछि त्यस्तो अवस्थामा यिनकै जातिसँग सम्बन्धितका व्यक्तिहरूसँग विवाह हुन्छ या यिनकै महादशा चल्यो, यिनकै अन्तर्दशा चल्यो भने पनि त्यस्तै प्रकारका मान्छेहरूसँग भेट गर्ने एउटा अवसर मिल्छ भनेर चाहिँ भन्छ। वर्णेश र वेदाधिपति भन्ने नियम भन्ने यहाँनिर भन्यो। वेदाधिप वा शाखेशक बार, लग्न र गोचर बल उपनयनमा अत्यन्त प्रशस्त कहिन्छन्। अतः जसको जुन शाखा छ त्यसको उपनयन त्यही शाखेशको बारमा, शाखेशको लग्नमा र शाखेशको बलवान छन् भने शुभ गनिन्छन्। फेरि शाखेश, सूर्य, चन्द्र, गुरु र शुक्र आफ्नो शत्रुको राशिमा छन् भने युद्धमा पराजित हुन वा नीच राशिमा हुन् तथा उपनयन गरिने बालक वेद र शास्त्रहरूले रहित अर्थात् मूर्ख बन्नेछ भनेर यहाँनिर चाहिँ भन्यो। अब जन्म मासादिमा उपनयनको समावेशको बारेमा कुरा गरिरहेछ। जन्म नक्षत्र, जन्म महिना, जन्म लग्न आदि भन्नाले जन्मतिथि इत्यादि पनि जनाउँछ। ब्राह्मणको ज्येष्ठ बालकको पनि व्रतबन्ध भएमा त्यो बालक विशेष बुद्धिमान र विद्वान हुनेछ। तर क्षत्रिय र वैश्यहरूको जेठो बाहेक बाँकी अन्य बालकहरूको उपनयन गर्नाले बढी विद्वान बन्दछन्। कथनको तात्पर्य के हो भने क्षत्रिय र वैश्यहरूको जेठो पुत्रको उपनयन जन्मर्ष जन्ममास आदिमा गर्न शुभ मानिन्न। जेठो बाहेक अन्यको गर्न बाधा पर्दैन। तर ब्राह्मणको बालकको व्रतबन्ध त्यो जेठो माहिलो भए पनि जन्मर्ष भनेको जन्म महिना आदि जुन जुन कुराहरू छन्, जन्म नक्षत्र, जन्म लग्न आदि सबै कुराहरू जन्म मास आदिमा पनि गर्न हुन्छ, बाधा छैन भनेर चाहिँ यहाँनिर भन्यो। अब यसै गरी चाहिँ मुनि शौनकको कथन हेर्नुहोस् भनेर भन्यो। जन्मोदय जन्मसु तारकासु मासे तथा जन्मतिथौ च राशौ व्रतेन विप्रो अल्प परिश्रुतो अपि प्रज्ञा विशेषैः प्रथितः पृथिव्याम।
गर्भाष्टमे गर्गपराशरधैः फलं यदुक्तं व्रतबन्धे तु ततो अधिकं जन्मसु तारकासु मासे अथवा जन्मानि वडवानाम भनेर चाहिँ यहाँनिर भन्यो। हामी अब कुरा गरौँ व्रतबन्ध आदिमा गुरुको शुद्धि भनेर भन्दछन्। हामीले जुनसुकै पनि शुभ कार्य गर्दैछौँ, विवाह गर्दैछौँ, व्रतबन्ध गर्दैछौँ लगायतको जे पनि हामी शुभ कर्महरू गर्दैछौँ त्यसमा चाहिँ बृहस्पतिलाई हेर्नुपर्छ। बृहस्पति चाहिँ कुन कुन स्थानमा हुँदाखेरि शुभ, कुन स्थानमा अशुभ भन्ने कुराहरू हुन्छ। जस्तै व्रतबन्ध आदि मङ्गल कार्यहरूमा बालकको जन्मराशिबाट र विवाहमा कन्याको जन्मराशिबाट भनेपछि हामी सबैका 12वटा राशि छन् हैन। त्यो राशिमा चाहिँ बृहस्पति एकन वर्षमा एउटा राशिमा गोचर गर्छन्। त्यो समयमा यदि बृहस्पति 9 स्थानमा छन्, पञ्चम स्थानमा छन्, 11 स्थानमा छन्, दोस्रो स्थानमा छन् र सातौँ स्थानमा भएपछि शुभ मानिन्छ। अनि यसै गरी 10 6 3 1 योमा छन् भनेदेखि चाहिँ पूजापाठ नगरी शुभ हुन्न भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पूजापाठ लगाइसकेपछि बल्ल शुद्ध हुने भए, नत्र भने जन्मराशिबाट 4 8 12 स्थानमा अशुभ मानिन्छ, नगर्नु भनेर चाहिँ यहाँनिर 4 8 12मा पर्ने भएन। 9 5 11 2 7मा परेको राम्रो। यसलाई चाहिँ मैले यहाँनिर स्क्रिन एड गरिदिएँ, तपाईँको लागि सजिलो हुन्छ होला है। मानौँ यो एउटा कुण्डली हो हैन, अनि 9 5 11 2 7मा परेको शुभ भनेर यहाँनिर भन्दैछ। मैले मसी चेन्ज गर्छु ताकि तपाईँले बुझ्नलाई सजिलो हुन्छ हैन। जस्तै के भन्नु भन्दाखेरि चाहिँ 9 5 11 2 7, 9 5 अनि 11 त्यसै 2 अनि 7, यो स्थानमा बृहस्पति भयो भने के हुन्छ त? शुभ हुन्छ। यसै गरी अब हामीले अर्को हेरौँ, 10 6 3 र 1 भनेको 10 6 3 र 1मा परेको छ भनेदेखि चाहिँ यसमा चाहिँ पूजापाठ गऱ्यो भने शुभ हुन्छ, अन्यथा भने यो पनि अशुभ हुन्छ। तर पूजापाठ गरेपछि चाहिँ शुभ भइहाल्छ। तर के भयो भन्दाखेरि 4 8 12मा चाहिँ नपार्नु भनेर भन्यो होइन। यो 4 8 यसलाई रङ चेन्ज गरौँ, किनभने फरक फरक कुराहरूमा हामीले फरक फरक रङको प्रयोग गर्छौँ। कालो रङ लगाइदिउँ न त होइन। 4 8 12 यो स्थानमा अशुभ हुन्छ। यो स्थानमा चाहिँ बृहस्पति भयो भने पूजा गरेर पनि शुभ हुन्न, यो स्थान चाहिँ त्याग्नै पर्छ भनेर यहाँनिर चाहिँ हामीलाई भन्छ। हामी अब कुरा गरौँ, जस्तै माथि हामीले 4 8 12लाई चाहिँ अशुभ मान्यौँ होइन, बृहस्पति 4 8 12मा हुनु भने चाहिँ अशुभ मान्यौँ। तर यदि त्यो 4 8 12मा बसेको बृहस्पति पनि आफ्नो उच्च राशिमा छ, आफ्नो राशि अर्थात् मीन राशिमा, धनु राशिमा छ, अनि आफ्नो मित्रको राशिमा छ, या कुनै पनि राशिमा होस् तथा आफ्नो नवांशभित्र चाहिँ आफ्नैमै नै छ, आफ्नो वर्गोत्तम नवांशमा छ भनेपछि बृहस्पति बालकको जन्म राशिदेखि 4 8 स्थानमा छ भने पनि शुभ मानिन्छ भनेर यहाँनिर भन्यो। यदि बृहस्पति आफ्नो निज भनेको मकर राशिमा र आफ्नो शत्रुहरूको राशिमा छ भने जन्म राशिबाट शुभ भए पनि अशुभ फल दिन्छ भनेर भन्यो। जस्तै हामीले माथि चाहिँ 9 12 11 2 7मा चाहिँ शुभ हुन्छ भनेर भन्यौँ, तर त्यही भावमा पनि निज भएर बसेको छ भने पनि त्यसले के हुन्छ त? अशुभ नै फल दिन्छ भनेर यहाँनिर भन्यो। यसै गरी चाहिँ व्रतबन्धमा निषिद्ध समयको बारेमा कुरा गऱ्यो। कृष्ण पक्षमा पञ्चमी तिथिपछि अनि चाहिँ प्रदोषको दिनमा, त्यसपछि अनध्यायमा शनिबारमा रात्रिमा दिनको तृतीय भागमा जुन दिन बिहानै बादल गर्जिन्छ त्यस दिनमा र कलग्रहमा व्रतबन्ध शुभ मानिन्न, त्यो अनेक विद्वानको मत हो भनेर यहाँनिर चाहिँ व्रतबन्धमा निषिद्ध समय भनेर भने कुन समयमा नगर्नु भन्ने यहाँनिर हामीलाई भनेको छ। व्रतबन्धको निषिद्ध समय हेऱ्यौँ। अब चाहिँ हामी 39औँ श्लोक हेर्छौँ, त्यसपछि हामी भोलिबाट चाहिँ हामी 50औँ श्लोकबाट अगाडि बढ्नेछौँ। यहाँमा चाहिँ व्रतबन्धमा ग्रहहरूको नवांशको फल भनेर भन्यो होइन। जुन समयमा हामीले व्रतबन्ध गरिरहेका छौँ त्यसमा यदि नवांशमा चाहिँ कुन ग्रहको नवांश छ त्यो अनुसार चाहिँ त्यसको फल हुन्छ भनेर भनिरहेको छ। व्रतबन्धको लग्नमा सूर्यको नवांश छ भने त्यो बालक कठोर वा क्रूर विचारको हुन्छ। चन्द्रमाको नवांश भई अपठित मूर्ख हुनेछ। मङ्गलको नवांश भए घोर पापी हुनेछ। बुधको नवांश भए विद्वान हुनेछ। बृहस्पतिको नवांश भए अध्ययन अध्यापन यज्ञ गर्ने र गराउने, दान लिने र दिने उत्तम व्यक्ति हुनेछ। शुक्रको नवांशमा भई धनी र के कता हुनेछ, शनिको नवमांशमा भए दुष्ट र मूर्ख हुनेछ भनेर यहाँनिर चाहिँ भन्छ। त्यही भएर हामीले चाहिँ कुन कुन समयमा गर्ने हैन, कस्तो लग्न पाएर गर्ने भन्ने कुराहरू चाहिँ हामीले हेरेर गर्दाखेरि अझ शुभ मानिन्छ भन्ने कुराहरू हामीलाई यस आजको भिडियोबाट जान्यौँ। भोलिबाट हामी चाहिँ 85 नम्बरको श्लोकबाट हामी अगाडि बढ्नेछौँ। जय श्रीराम।